तपाईहरु सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। आज हामी मौरीमा हुने लुट लडाइँ र यसका रोकथामको विषयमा कुरा गर्न गइरहेका छौँ। मौरी खर्कमा रहेका मौरी गोलाबीच विभिन्न कारणले एक आपसमा हुने लडाइँ अथवा झगडालाई लुट लडाइँ भनिन्छ। प्राय वातावरणमा पुष्परसको प्रवाह कमी भई घारभित्रको खाना अभाव हुँदा कुनै एक गोलाले मौरीको अर्को गोलामा सञ्चित रहेको मह लुट्न जाने क्रममा लुट लडाइँ हुने गर्दछ। लुट लडाइँका कारणहरू: मह प्रवाहको अन्ततिर सबै मह काट्नाले खानाको अभाव भएर, साथै खुल्ला ठाउँमा मह काट्दा चुहिएको महमा मौरीहरू झुम्मिँदा महको गन्धले लुटको सम्भावना प्रबल हुन्छ। त्यस्तै मौरीलाई दिउँसो चिनी पानी दिएमा र भुइँमा चिनी चास्नी पोखिएमा गुलियो गन्धले लुट लडाइँ हुने गर्दछ। बेलुकी पख दिएको चिनी चास्नी भोलिपल्ट नझिकेमा पनि लुट लडाइँ हुने गर्दछ। मौरी खर्कभित्र मौरी गोलाहरूको सङ्ख्यात्मक क्षमतामा फरक भएमा, जस्तै बलियो र कमजोर गोला भएमा, बलियो गोलामा खानाको अभाव तर कमजोर गोलामा प्रशस्त मह सञ्चय भएमा, पुष्परस प्रवाह शून्य भएको बेला धेरै समय लगाएर घार निरीक्षण गर्दा महको गन्ध फैलिएर पनि लुटलडाइ हुने गर्दछ। मौरी घारमा चिराहरू भएमा सोबाट महको गन्ध बाहिर फैलनाले साथै चिनी चास्नी दिँदा कमजोर वा कुनै गोलालाई मात्र दिएमा पनि लुटलडाइ हुने गर्दछ। पुष्परस प्रवाह कम भएको बेला प्रवेशद्वार ठुलो भएमा महको गन्ध बाहिर फैलिन सक्छ, यसले गर्दा पनि लुटलडाइ हुने गर्छ। एउटै मौरी खर्कभित्र दुई जातका मौरीहरू पालन गरेमा, जस्तै मेलिफेरा र सेरेना जातको मौरी पाल्दा पनि लुटलडाइ हुने सम्भावना प्रबल हुन्छ। लुट लडाइँका लक्षणहरू: लुट लडाइँ भएको बेला लुटा मौरी अन्य कुनै घारभित्र पस्न कोसिस गरिरहेका हुन्छन्। त्यसले सो घारको वरिपरि थुप्रै सङ्ख्यामा कर्मी मौरीहरू उडिरहेको देखिन्छ। सो घारको प्रवेशद्वार पहरा दिने मौरीहरूको सङ्ख्यामा वृद्धि हुन्छ र ती दुई मौरीहरूबीच झगडा भई एक आपसमा जुधिरहेको देखिन्छ। मौरी घारको प्रवेशद्वार तलतिर मौरीहरू मरेको देखिन्छन् र मौरीहरू ठूलो आवाजमा भुनभुनाउँदै उडिरहेका हुन्छन्। सुरुमा लुटिने गोलाले लुटा मौरीलाई घारभित्र पस्न दिँदैन, तर पछि रोक्न नसकेपछि लुटा मौरीहरू सजिलैसँग घारभित्र प्रवेश गरी मह चोर्न थाल्छन्। घारबाट बाहिर निस्केका मौरीहरू टन्न वा पुष्ट पेट लिएर निस्कन्छन् भने मौरी घारको रक्षा गरेका कर्मी मौरीहरूको पेट सुकेको हुन्छ। घारभित्र एक थोपा मह हुन्जेलसम्म पनि लुट लडाइँ भइरहन्छ। लुटिएका गोलाका प्रशस्त मौरीहरू मर्दछन्, जसले गर्दा गोला गृहत्यागतिर लाग्दछ। धेरैजसो लुट लडाइँ बलियो र कमजोर गोलाबीच हुने गर्दछ, तर कहिलेकाहीँ दुई लुटाहा गोला आपसमा झगडा गर्न थाल्छन्, जसले गर्दा थुप्रै मौरीहरू पनि मर्छन्। गोलाहरूले गृहत्याग गर्ने र गोला नै नष्ट हुने गर्छ। रोकथाम: लुट लडाइँ सुरु भएको देख्नासाथ रोक्नका लागि पानी वा मट्टीतेल पानी छ्याप्नु पर्दछ। यसले गर्दा मौरीहरू मौसम प्रतिकूल भएको ठानी आफ्नो आफ्नो घारमा जान्छन् अथवा तितेपाती हल्का मिचेर प्रवेशद्वारमा राखिदिनाले पनि लुट लडाइँ रोक्न सकिन्छ। लुट लडाइँ भएको बेला घारमा 5 देखि 10 मिनट बिराएर धुवाँदानीबाट धुवाँ दिनुपर्दछ। घारको प्रवेशद्वार सानो पारी एउटा मात्र मौरी छिर्न सक्ने बनाउनु पर्छ, जसले गर्दा लुट लडाइँ नियन्त्रण गर्न पनि सकिन्छ। यदि लुट लडाइँ नरोकिएमा लुट भइरहेको गोलाको प्रवेशद्वारमा पिठो वा केसरी छर्ने र सबै गोलाहरूको प्रवेशद्वारमा निरीक्षण गर्दा जुन प्रवेशद्वारमा सो धुलो देखिन्छ त्यही नै लुटाहा मौरी हो। लुटाहा मौरीको गोलाको पहिचान भएपछि त्यसलाई बाहिर निस्कन नदिने। लुटाहा गोला सधैँ लुट्न तम्सिएमा यसलाई एक हप्ताको लागि 1-2 किलोमिटर टाढा लगेर राख्ने। लुटिएको गोलालाई स्थान परिवर्तन गरी साबिकको ठाउँमा खाली घार राखिदिने। कमजोर गोलाको प्रवेशद्वार अगाडि लामो लामो घाँसहरू भएमा अथवा ससाना हाँगाहरू राखिदिएमा लुटा मौरीहरू सोझै घारभित्र पस्न सक्दैनन्। व्यवस्थापनका उपायहरू: मौरी खर्कमा रहेका गोलाहरू सधैँ मजबुत बनाइराख्नुपर्छ। मह प्रवाहको अन्त्यतिर अथवा पुष्परस प्रवाह 20 देखि 25% मात्र हुने समयमा मह काट्नु हुँदैन, जसले गर्दा सङ्कटकालीन अवस्थाको लागि गोलाभित्र मह सञ्चय हुन्छ। सकेसम्म बन्द कोठामा मह काट्ने र खुल्ला ठाउँमा मह काट्नु परेमा झुलको प्रयोग गर्नुपर्छ। मौरी गोला नजिकै मह चिनी चास्नी नचुहाउने, यदि चुहिएमा तुरन्तै पानीले सफा गर्नुपर्छ। मौरी गोलालाई चिनी चास्नी साँझमा मात्र दिने र खाइ नसकेर बाँकी रहेमा बिहानै झिकेर बन्द कोठामा राख्ने गर्नुपर्छ। मेलिफिरा र सेरेना एकै ठाउँमा राख्दा लुट लडाइँको सम्भावना बढी हुने हुँदा सकभर फरक फरक ठाउँमा राख्नुपर्छ। यदि घारहरू चिरा परेका छन् भने त्यसलाई टालिदिनुपर्छ। लुट लडाइँको समयमा प्रवेशद्वार सानो पार्नुपर्छ। साथै आवश्यकता अनुसार गोला निरीक्षण गरी मौरी गोलाको अवस्थाको बारेमा जानकारी लिनुपर्छ। यदि कमजोर गोला भएमा स्वस्थ र बलियो गोलाबाट छाउरा, मह र पराग भएको चाका झिकी आवश्यकता अनुसार आधार दिनुपर्छ। लुट लडाइँ हुन सक्ने गोलाको प्रवेशद्वार अगाडि लामा लामा घाँसहरूले छेक्ने गरी घार राख्नु पर्दछ। यसो गर्नाले पनि लुट लडाइँ कम गर्न सकिन्छ। लुट लडाइँ मौरी पालकको लागि निकै गम्भीर समस्या भएकोले निकै सजग रहनुपर्छ। विशेष गरी मह झिक्ने समयमा, कृत्रिम खाना दिने समयमा निकै सजग रहनुपर्ने हुन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। यदि तपाईलाई हाम्रो भिडियो मन परेमा लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।